जय मसीह। आज हामीसँग यस्तो दाई हुनुहुन्छ जो चाहिँ व्यवसाय गरिरहेर प्रभुको सेवा गरिरहनु भएको छ। सानो परिवार दाई हुनुहुन्छ। उहाँकै आज हामी पसलमा आएर उहाँको सानो गवाई साथसाथै उहाँको यो व्यवसायबाट कसरी चाहिँ प्रभुको महिमा र देश र समाजका मानिसहरूलाई कसरी सेवा पुर्याइरहनु छ भन्ने विषयमा आज हामी उहाँसँग छलफल गर्छौँ। दाजु स्वागत छ।
हुन्छ, जय मसीह।
अनि आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ कसरी प्रभु येशूमा आउनुभयो?
म प्रभु येशूमा आउन चाहिँ मेरो छोरी जब बिरामी हुनुभयो, अनि छोरी बिरामी भएपछि हामीले धेरै जान्ने झाँक्रीहरू पनि लायौँ, धेरै हस्पिटलहरूतिर पनि धायौँ है। अनि लुट्नु लुटे सबले, जानी झाँक्रीले लुटे है, उता बोका, उता कुखुरा, उता अन्डा भनेर के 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 पूजाआजा भनेर हरेक ठाउँमा धाइयो पनि। अनि आखिरीमा चाहिँ निको हुने त होइन रहेछ। त्यसपछि चाहिँ हामीले साँचो प्रभुले चाहिँ चिन्ने मौका पायौँ।
छोरीलाई के भएको थियो?
छोरीलाई चाहिँ नि शरीरभरि डाबर आउने होइन, अनि चिलाउने, अनि यो पैतालादेखि शिरसम्म जुम्रा हिँडेको जस्तो गर्ने, अनि आज टन्न खाएर सुत्यो भनेदेखि भोलि चाहिँ नि यो पेट जम्मै भित्र पसेर अनुहारै निलो हुने, अनि उठेर हिँड्न नि नसक्ने त्यस्तो अवस्था थियो, नाजुक अवस्था थियो।
अनि डाक्टरले के भने?
डाक्टर कहाँ लिएर जाँदा नि अब केही देखेन, भन्दाखेरि सबै कुरो ठिक छ भन्छ डाक्टरमा। अब त्यो बेलामा चाहिँ हामीले पाटन लग्यौँ एकचोटि, एकचोटि चाहिँ डोलुनीर के अरे यहाँको म लगायौँ, केही देखाएन, बिरामी केही छैन भन्ने।
अस्पतालमा लगाउनु डाक्टरले के भन्नुभयो? नानीलाई कस्तो कस्तो पीडा देख्नुभयो?
उसलाई चाहिँ नि अब उठेर हिँड्नै नसकिने जस्तो, तागतै नहुने के शरीरमा, सबै चाहिँ दुष्टले चाहिँ नि सताएको।
अनि ऊ रोइबस्थ्यो, कराइबस्थ्यो, के हुन्थ्यो?
ल अब म त मर्छु क्यारे, हेरी मलाई यस्तो मात्रै हुन्छ भन्ने भइरहन्थ्यो।
नानी चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
16-17 वर्षको थियो।
त्यसपछि तपाईँहरूले अब विश्वास गर्नुपर्छ भन्ने कुरामा तपाईँ जानुभयो।
त्यसपछि चाहिँ छोरीले चाहिँ अब भन्नु त मेरो श्रीमतीले भयो नि, अब चर्चमा जा हेरी, तँलाई अब जहाँ गयो निको भएन, तँ चाहिँ छोरी चर्चमा जा, तँ बाँचिस् भने हामीलाई सबैभन्दा ठुलो कुरो यही नै हो भनेर भन्यो। अनि अब छोरी चर्चमा गएपछि म चाहिँ धेरै नै विरोधी नै थिएँ है। अब म चाहिँ प्रभुलाई चाहिँ मन नपराउने, अनि म छोरीको लागि चाहिँ साह्रै विरोध गर्थेँ है, तिमीहरू अब मर्दको मलामी पनि भएनौ, जिउँदाको जन्ती पनि भएनौ, तिमीहरूलाई चाहिँ अब मैले त्यागेँ भनेर चाहिँ भन्ने कुरा पनि गर्थेँ, धेरै गाली गलौज नै गर्थेँ मैले।
कस्तो विरोध गर्नुहुन्थ्यो? के के कस्तो कस्तो गाली गर्नुहुन्थ्यो
अनि अब मेरो के अरे कि तिमीहरू यो भरमा नबस कि चाहिँ म छोडेर अन्धै जान्छु पनि भन्थेँ।
फर्कोस् भनेर?
अब त्यो किनभने यो दुष्टले चाहिँ हाम्रो चाहिँ सबै समशक्तिहरू चाहिँ छोपिदिँदो रहेछ, साँचो परमेश्वरलाई चिन्नलाई चाहिँ त्यसले नदिने नै रहेछ। अब अहिले
अनि छोरीलाई तपाईँले कस्तो कस्तो चाहिँ अलि तनाव दिनुभयो वा सतावट गर्नुभयो?
मैले छोरीलाई भन्दा पनि गाली त गरी नै रहन्थेँ है। अनि छोरी चर्चमा गई, चर्चमा गएपछि पनि त्यसलाई चाहिँ निको भएन, निको नभएपछि अनि गाली गरेँ मैले होइन, तेरो परमेश्वर भने त खोइ त त्यहाँ जाँदा नि तँलाई निको भएन त, जताततै छ त भनेर मैले गाली गरेँ होइन। गाली गर्दाखेरि अनि छोरीले चाहिँ भन्थे, बुबा त्यसो नभन्नु न, हामी साँचो परमेश्वरलाई चिनेका छौँ, उहाँले त मलाई त्याग छ कि हेरी यो छोरीले त्याग दिएछ के गरिदिरहेछ भनेर उहाँले जाँच पनि लिनुभएको, हेरी सबै कुरो ठिक हुन्छ भनेर छोरीले भनी है। अनि म चाहिँ गाली नै गरिरहन्थेँ। अब फेरि त्यसपछि अनि छोरीले चाहिँ सान्त्वना दिन्थे है। अनि हाम्रो लागि धेरै प्रार्थना गरे, मेरो श्रीमतीको लागि, मेरो लागि दर्शन मण्डलीमा हो। अनि त्यो शुक्रबार बिहानको प्रार्थनामा जहिले पनि डेली राख्ने रे है विषय, मेरो बुवा मम्मीले परमेश्वरलाई चिन्न सकुन् भनेर अनि राख्थिन् रे। अनि छोरीले त्यसो गर्दा गर्दा हामीले एक दिन चाहिँ म अब पास्टरहरू पनि ती नजिकै बसे, म त्यो चर्चभन्दा उतापट्टि बसेको होइन, उनीहरूलाई हेर्नुपर्छ अरे भनेर त्यो चर्चको बाटो हिँड्थ्यो, म यताबाट घुमेर यतापट्टिबाट चाहिँ आउँथेँ, यहाँ सीतापाल मन्दिरमा आउनु पऱ्यो भने यताबाट घुमेर आउँथेँ कि, उनीहरूलाई अनुहार पनि हेर्नु मन नलाग्ने। अब घरमा चाहिँ जान्थेँ, जाँदाखेरि पनि म ओल्लो कोठा उनीहरूभित्र पस्न साथ ओल्लो कोठा आएर बसिहाल्ने कि, त्यस्तो उनीहरूलाई देख्नु मन पनि नलाग्ने थियो, त्यस्तो बनाएको थियो। अब त्यो दुष्टको काम हो होइन। अनि त्यसपछि चाहिँ अहिले सबै कुरो राम्रो छ।
अनि भनेपछि त्यसपछि तपाईँ त्यति विरोध गरिरहनु भएको थियो वा अनुहार हेर्न पनि मन नलाग्ने क्रिस्चियनहरूको, अनि त्यस्तो अवस्थामा पनि तपाईँले कसरी चाहिँ प्रभुलाई भेट्नुभयो, देख्नुभयो, महसुस गर्नुभएछ?
हजुर, नलाई क्रिस्चियनहरूको छोराको छोरो जन्म्यो, त्यो छोरो पनि जन्मिन साथै बिरामी भयो। त्यो राति राति भएपछि आत्तिएर रुने क्या है, अनि आत्तिएर रुने, त्यो पनि सुक्दै सुक्दै जाने भयो। अनि फेरि त्यसलाई पनि अब फेरि उसको हजुरआमाले मेरो श्रीमतीले चाहिँ के भन्यो भने यसलाई पनि चर्च लिएर जाऊ, अब छोरा बुहारी नै गएर विश्वास गर भनेर भने होइन। त्यसपछि छोरा बुहारीले पनि विश्वास गरे, त्यो नातिलाई पनि बिसो भयो। अब अहिले नाति 8 वर्षको भइसक्यो, 7 वर्षको भइसक्यो।
त्यो राति कराउने गर्ने सबै हराएर गयो।
सबै हरा, सबै हरा। अनि अब छोरीको पनि त्यो सबै शरीरका रोगहरू पनि निको भयो है, बिस्तारै निको हुँदै गयो, पुरा अहिले स्वस्थ छ छोरी।
ए बिस्तारै निको त।
अनि त्यो नातिलाई पनि अहिले तगडा छ। अब अहिले हाम्रो घर परिवारमा सबै नै क्रिस्चियन भयो।
त्यसपछि तपाईँले नाति निको भएर तपाईँले विश्वास गर्नुभयो।
ज्ञानगङ्गा भन्ने किताब त्यहाँ 10 रुपियाँले बाँडिरहेको छ क्या। अनि त्यो किताब ल्याएर पढ्दाखेरि चाहिँ त्यसमा चाहिँ के के लेखेको छ भने भूत प्रेत मान्ने चाहिँ भूतलोकमा जान्छ, अनि पितृ मान्ने चाहिँ पितृलोकमा जान्छ हेरी, अनि स्वर्गलोकमा जानलाई चाहिँ त साँचो परमेश्वर चिन्नुपर्छ भनेर चाहिँ लेखाएको छ। अनि यसो विचार गर्दा त अब हामीले त कुनै पनि ठाउँमा जुन जुन ठाउँमा गएर पूजाआजा गऱ्यो भने हामी त स्वर्ग जाने रहन्छौँ हेरी भन्ने मलाई चाहिँ फिल भयो। अनि त्यसपछि त्यो किताब आएर घरमा ल्याएर पढेपछि अनि होइन के हो त यो, हामी पूजाआजा पनि गरेका छौँ, अनि बाबुआमाको तिथि सराती पनि मानेका छौँ, तर हामी त स्वर्ग जाने त रहन्छौँ, यो बाबुआमाले पनि पाउनु पनि होइन रहेछ भन्ने मलाई त्यहाँबाट चाहिँ फिल भयो। अनि मैले छोरीलाई भने अब छोरी अबको शनिबार चाहिँ म पनि चर्चमा जान्छु भनेर भने। अनि छोरीले भने हप्तापछिको कुरामा भयो, अब अर्को हप्तामा चाहिँ म पनि जाने भएँ, यो हप्ता चाहिँ जान्न किनभने बाउको तिथि आउँदैछ भनेर भने। बुद्धि पनि त्यस्तै हाम्रो, अब बाउ त्योभन्दा नि अगाडि नै भइदिएको त परमेश्वरले चिनि नै थिएनौँ हामीले। ल हुन्छ अब सरादा सरादा गर्दैन अनि अब लास्ट तिथि यही हो, यही गर्दैन अनि त्यहाँबाट जाउँला म भन्ने चाहिँ सोच भयो। अनि त्यसपछि चाहिँ मैले परमेश्वर पाएँ। अहिले म धेरै आनन्दित छु,
तपाईँले जब परमेश्वर चिन्नुभयो नि, तपाईँलाई कस्तो महसुस भयो
अहिले मलाई एकदम आनन्द महसुस भयो।
त्यो बेला? त्यो बेला जब तपाईँले चाहिँ चर्च जानुभयो, त्यहाँ त्यसपछि तपाईँले चाहिँ ग्रहण गर्नुभयो, त्यो बेलाको तपाईँको अलिकति अनुभव कस्तो रह्यो?
त्यो बेला चाहिँ मलाई कस्तो भयो भने अब 2-4 दिन 2-3 हप्ता त खासै मैले केही पनि बुझ्न पनि सकिनँ होइन। अब भजन गाइन्छ, कोरसहरू गाइन्थ्यो, अनि त्यतिखेर चाहिँ मलाई केही बुझेको जस्तै लागेन। अनि के हो त यो, मैले त केही बुझिनँ भनेर भने जस्तो लाग्यो। अनि त्यहाँबाट छोरीले भने अब प्रार्थना गर्नुपर्छ बुवा, तपाईँले प्रार्थना गर्दै जानुहोस् अनि सबै कुरो बुझ्दै जानुहुन्छ, उहाँले नै समझशक्ति सबै खोलिदिनुहुन्छ भनेर छोरीले पनि भनिन् है। अनि त्यसपछि चाहिँ मलाई एकदम आनन्द आयो। अनि जब तेस्रो हप्तादेखि जान थालेपछि चाहिँ अनि बाइबल पनि पढ्न थालेँ, अनि भजन कोरसहरू पनि आउन थाल्यो। अनि त्यहाँबाट चाहिँ मलाई भिन्दै फिल भयो, अब चाहिँ साँचो परमेश्वर चाहिँ अहिले पो मैले चिनी त, नत्र भने योभन्दा अगाडि चाहिँ हामी त अन्धकारमा हिँडिरहेको छौँ भन्ने सोच भयो।
तपाईँ निरन्तर रूपमा सङ्गति जान थाल्नुभयो,
हजुर, म ग्रहण गरेको बत्तिसमा लिएको 5 वर्ष भयो, सङ्गति मैले छुटाएको छैन, छुटाएन,
एक दिन पनि छोड्नु भएको छैन। अहिले पनि जोस र जागर ताजै छ, जानुपर्छ
तारै छ। हजुर,
भनेपछि सङ्गति जानुपर्छ भन्ने तपाईँको मूल मान्यता हो।
शनिबार चाहिँ म जतिसुकै आम्दानी हुन्छ भने नि शनिबार चाहिँ सङ्गति चाहिँ म छोड्दिनँ।
भनेपछि तपाईँको यो व्यवसायिक छ जुन तपाईँ अहिले लुगा सिलाउने काम गरिरहनु भएको छ, तपाईँको यो पेसा हो।
हजुर हजुर,
शनिबार पसल बन्द गरेर सङ्गति जाने।
सङ्गति जान्छु।
तपाईँ शनिबार सेवा सङ्गति जाँदा तपाईँको पसलमा आशिष पाएको कसरी महसुस गरिरहनु भएको छ?
मलाई चाहिँ शनिबार म जब पसल थुन्छु होइन, बन्द गरेर म सङ्गति जान्छु। सङ्गति जाँदाखेरि मलाई अहिले भन्दा चाहिँ नि धेरै आशिष भयो हुन्छ। मेरो जीवनमा चाहिँ सबै कुरो भरिपूर्णै बनाइदिनु भएको छ। उहाँले कुनै कुरोमा लाज शर्ममा अहिलेसम्म पार्नु भएको छैन होइन। मान्छे कतिले भन्छन् भने शनिबार सङ्गति नगइकन काम गर्यो अनि त्यो काम गरेको चाहिँ पारिश्रमिक त लिन्छ, कहाँ जान्छ कहाँ जान्छ भन्छन् होइन। तर म चाहिँ शनिबार चाहिँ कहिले पनि टुटा पनि छैन होइन। म भिन्दै आशिष पाइरहेको हुन्छु क्या। मेरो घर परिवार, मण्डली परिवार अनि सबैसित चाहिँ नि मैले घुलमिल गर्दाखेरि सोच विचार गर्दाखेरि चाहिँ म चाहिँ आशिष पाएको मान्छे सम्झिन्छु, मलाई महसुस गरेर
महसुस गरिरहनु भएको छ। भनेपछि तपाईँ अहिले जुन व्यवसायमा हुनुहुन्छ नि, यो व्यवसाय कसरी गर्नुपर्छ र यो क्रिस्चियन भएपछि विभिन्न कुराहरू बाइबलीय रूपमा गर्नुपर्ने हुन्छ, जसले तपाईँले हेरिरहेका छन्, धेरै मानिसहरू व्यवसाय गरिरहेका छन्, उहाँहरूलाई तपाईँको के चाहिँ भनाइ छ?
हजुर, मेरो भनाइ चाहिँ के छ भने अब हामी क्रिस्चियन हो, क्रिस्चियन भएपछि मान्छेले चाहिँ जोस जाँगर र उत्साह उमङ्ग त्यत्तिकै लिनुपर्छ अनि आफ्नो पेसा निरन्तर पेसामा लागिरहनु पनि पर्छ र सँगसँगै हामीले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनुपर्छ र त्यसपछि पेसामा पनि लागिरहनुपर्छ र चाहिँ यो सबै कुरा सफल पनि हुन्छ र अनि सबै आशिष पनि पाइन्छ। तर अब काम नगर्ने प्रार्थना मात्रै गरेर पनि हुँदैनन् होइन, प्रार्थना सँगसँगै काम पनि गर्नु पर्यो। हेरी प्रभुको वचनमा पनि भनेको छ, अब काम नगर्नेले खाना पनि नखाओस्
के अरे काम नगर्ने खाना पनि नखाओस् भनेर चाहिँ बाइबल प्रष्ट भनेको छ।
भनेको छ।
तपाईँ कति वर्षदेखि यो पेसामा हुनुहुन्छ?
म यो पेसामा लागेको त 40 वर्ष जति भयो होला, भइसक्यो,
40 वर्ष भइसक्यो। भनेपछि कपाल सपाल दारी सारी पनि फुलिसक्यो।
दारी सबै फुलिसक्यो।
हजुर। अब यो पेसामा कतिको आम्दानी छ?
म त अब पहिला मैले आम्दानी गरेको पनि है त्यतिखेर त्यति नै त्यसै गरी गुमाइयो होइन। तर अहिले म यो सानो दुईवटा मिसिन राखेको छु, तर पनि एउटैले मात्रै काम गरिरहेको छु। मेरो घरमा परिवार पनि 10 जना परिवार छन् है, र यसले सबै कुरो पुगिरहेछ। मलाई अचम्मको आशिष चाहिँ यही लाग्छ।
10 जना परिवारलाई तपाईँले यो दुईटा मेसिनले मेहनत गरेर परिश्रम गरेर पालिरहनुहुन्छ काठमाडौँ ठाउँमा।
हजुर, अब ठाउँमा हजुर हजुर, अब कोठा भाडा यहाँको 4000 छ, उहाँ बसेको ठाउँमा 8000 छ, 12000 छ। हेरी अब तपाईँको यहाँ काम गर्दाखेरि म रिपेयरिङमा अहिले पहिला त मैले गार्मेन्टको कामहरू गरिरहेको हो, अहिले चाहिँ धेरै जसो रिपेयरिङै परिरहेछ। यो रिपेयरिङ गर्दाखेरि पनि त हेरी दिनको 1500-1600 कमाइरहेको हुन्छु।
दिनको इन्कम तपाईँको 1500-1600 छ।
ए हजुर हजुर हुन्छ
अब यो व्यवसायमा यदि कोही मान्छे, कोही व्यक्ति अलिक इन्ट्रेस्ट हुनुभयो अनि यो लुगा सिलाउने, ब्याग सिलाउने, रिपेयरिङ गर्ने पेसामा आउन चाहनेलाई तपाईँले के उत्साह दिन चाहनुहुन्छ?
हजुर। मैले यहाँ 2-3 जना भाइहरू पनि भेटेँ होइन, मैले अनि भनिदिन्छु म त मेरो नजिकै आएर बसे पनि मलाई केही फरक पर्दैन, किनभने तपाईँहरू आफूले जानेको पेसा गर्नुपर्छ। हाम्रो आफ्नो भाग उहाँ परमेश्वरबाट दिने हो, हामीले खटाएको पाउने हो, हामीले बढी खोज्ने नै होइन, थोरै खोजेर नि हुँदैन, सबै कुरो उहाँको हातमा छ, उहाँले दिनुहुन्छ। त्यो तपाईँहरू यो काम गर्नुहोस् भन्छु म त। मेरो गाउँघरको मान्छेलाई पनि, मेरो दाजुभाइहरू अनि मेरो छरछिमेकहरू पनि छन्, आएर गर न, होइन तिमीहरू मेरो पसल किन्छौ भने म मेरो पसल बेचिदिन्छु, म अर्कै ठाउँ गएर खोल्छु पनि भनिदिन्छु म है, म उत्साह दिन्छु सबैलाई। म त राम्रै भन्छु, राम्रैसित गरेदेखि हुन्छ जस्तो लाग्छ, किनभने नहुने काम होइन यो, धेरै राम्रो काम हो।
अर्को कुरो, जब तपाईँ यो पेसामा पनि हुनुहुन्छ तर चर्चमा सेवामा यस पसलबाट तपाईँले कसरी सहायता सहयोग गरिरहनु भएको छ?
म यो पसलबाट अब यही हो हाम्रो सबैभन्दा क्रिस्चियन आज्ञाकारी भनेको चाहिँ यही दशंशमा चाहिँ होला नि जस्तो लाग्छ मेरो हिसाबले। हजुर दशंशमा मैले त्यसो ढाँटछल चाहिँ गरेको छैन हेरी।
र
अनि दशंश दिनलाई पनि उहाँले, म पहिला पहिला यहाँ पसल नराख्दाखेरि अब भेटी दिने बेला नि अब कोसित माग्ने होला, घरमा मागौँ कि बुढीसित मागौँ कि भने जस्तो हुन्थ्यो। अब अहिले दशंश भेटी पनि दिनु पाएको छु, स्वेच्छाको भेटीहरू पनि दिनु पाएको छु। अब कोही यस्तै पऱ्यो भने सकेसम्म सहयोग पनि गरौँ जस्तो लाग्छ है। अब लुला लङ्गडा अन्धा अपाङ्ग अनि वृद्ध बाबा आमा देख्यो भने मलाई यसो सहयोग गरौँ गरौँ यो भित्रैदेखि हेरी
ओहो, किनकि अब बाइबलले पनि भन्छ कि टुहुरा, त्यसपछि विधवा र परदेशीहरूलाई चाहिँ सहायता गर भनेको कारणले पनि तपाईँले त्यसमा पनि आफ्नो हात हृदय खोलिरहनु भएको छ।
न विधवा सहायता गर्नु। अनि भोलि हजुर। अनि यो मान्छे भन्छन् ओहो तिमी त यो के अरे यस्तो यस्तो ब्याग हुन्छ नि, यो त टुरिस्टले बोक्ने ब्याग भन्छन् होइन, टुरिस्ट आउँछ यहाँ त तिमीहरू त धेरै महँगो महँगो लिँदा होला हौ भनेर भन्छन्।
हजुर।
अनि म चाहिँ भन्छु अब बाइबलमा चाहिँ लेखेअनुसार अब तिमीहरू पनि प्रवासी हो, एक दिन चाहिँ नि हेरी तिमीहरू पनि विदेशी हो, तिमीहरू पनि यो त्यस्तो नसम्झ, विदेशीलाई नठग भनेर भन्छन् होइन। अनि म त्यो विदेशीहरू आयो भने नि यही आफ्नो नेपालीलाई बेच्ने हिसाबले बेच्छु,
भनेपछि स्वदेशी विदेशी सबैलाई एउटै रेट हो।
सबै मेरो लागि एउटै हुन्।
अब तपाईँ यो एफएम पनि तपाईँ 24 घन्टा सुन्नु हुँदो रहेछ।
हजुर हजुर हजुर।
यो चाहिँ क्रिस्चियन एफएम नेपालमा गुड न्युज एफएम तपाईँ मैले सुने अघि बिहानदेखि बजाइरहेको जोसुकै आओस्, यो एफएम चाहिँ सधैँ 24 घन्टा बजाउनुपर्छ भनेर तपाईँलाई चाहिँ इच्छा कसरी आयो?
मलाई चाहिँ अब यो परमेश्वरको वचन आउँछ, भजन कोरसहरू आउँछ होइन। अनि धेरै भनौँ न यो सुनेपछि अनि मलाई भिन्दै आनन्द आउँछ। कहिलेकाहीँ चाहिँ म एक्लै पनि नाचिरहेको हुन्छु, सबै बिहाभित्र मान्छेले पनि देख्छन् होला होइन, यहाँ भजन आएको बेलामा एक्लै पनि नाच्छु म होइन। मलाई धेरै चाहिँ आनन्द महसुस हुन्छ पेसा सँगसँगै। अनि यो क्रिस्चियन भजन कोरस सुन्दा अनि वचनहरू सुन्दा उत्साहित हुन्छु म,
उत्साहित हुनुहुन्छ। यसले चाहिँ काममा कति प्रभाव पार्छ?
सुन्दै काम गर्दै गर्छु। अब त्यस्तो प्रभाव पारेको छैन।
त्यस्तो नेगेटिभ प्रभाव पार्छ तर पोजिटिभ प्रभाव अलिक बढी पारिरहेछ काममा चाहिँ। यो वचन भजन सुन्दाखेरि अझै जोस र जागिलो आएर अलिक मेहनत परिश्रम गर्ने के हुन्छ तपाईँहरू?
मलाई त के लाग्छ भनेदेखि अब काम पनि सँगसँगै गर्नुपर्छ, तर वचन चाहिँ सुन्नु सुन्नु लागिरहन्छ होइन। वचन र भजन आएको बेला चाहिँ म मिसिन ट्याक्क रोकेर सुन्छु, तर काम पनि मेरो भइरहेको हुन्छ, काममा नि हानि पुगेको छैन। परमेश्वरले गर्नुभएको छ मेरो लागि, राम्रै गर्नुभएको छ।
52 वर्ष हुनुभयो, भर्खरै परमेश्वरलाई 5 वर्ष चिन्नुभयो।
हजुर, 5 वर्ष भयो।
बाइबल अध्ययन कति गर्नुहुन्छ?
बाइबल म बेलुका एक अध्याय जहिले पनि पढ्छु, तर पढ्न त पढ्छु होइन, पढेर बाइबल मैले 3 चोटि पुरा पुरा उत्पत्तिदेखि प्रकाशसम्म पढिसकेँ। यो पद यहाँ छ भने चाहिँ ठ्याक्कै चाहिँ ठम्याउन हुँदैन, ठम्याइ हुँदैन, सबै बुझेको छु।
हुँदैन, तर बुझ्न सबै बुझिन्छ। हजुर, अब भनेपछि तपाईँलाई हेरिरहेका मानिसहरूलाई जो प्रभुका मान्छे छन् भने बाइबल पढ्नलाई तपाईँ उत्साह दिनुहुन्छ
हजुर, बाइबलमा चाहिँ हाम्रो जीवन छ होइन, जीवन र मृत्यु हाम्रो दुवै हाम्रो लागि छर्लङ्ग बाइबलमा दिएको छ र हामी कुन बाटो जानुपर्छ कुन बाटो जानु हुँदैन रहेछ भन्ने कुरा पनि त्यहाँ छ।
अनि
सबै कुरो चाहिँ बाइबलले उत्साह दिएको छ, उमङ्ग दिएको छ, जीवन दिएको छ होइन। अनि मृत्युमा होइन, तिमीहरू जीवनमा चाहिँ प्रवेश गर भनेर बारम्बार बाइबलको वचनले भनिरहेको हुन्छ होइन।
त्यस कारण चाहिँ बाइबल पढ्नुपर्छ।
बाइबल पढ्नुपर्छ।
बाइबलमा पढ्दाखेरि यो व्यवसाय गर्ने, जागिर गर्ने, पेसा गर्ने मान्छेलाई चाहिँ के फाइदा हुन्छ? तपाईँले के बुझ्नुभयो यो 5 वर्षको अनुभव तपाईँको?
मेरो अनुभवमा चाहिँ बाइबलले चाहिँ हामीलाई खुराक दिइरहन्छ, हामीलाई जोस जाँगर पनि दिएको हुन्छ। किनभने तिमीहरू काम नगर्ने त खाना पनि नखाऊ भनेर बाइबलमा लेखेको छ है। अनि तिमीहरूको धर्म कर्म भनेको चाहिँ थोत्र थाङ्न जस्तो नहोस् भनेर भनेको छ। त्यो भनेको चाहिँ के भनेदेखि हामीले अरूको लागि पनि हामीले सेवा सङ्गति हरेक कुरो उनीहरूको लागि पनि अभाव खाँचो पनि हेर्नुपर्ने रहेछ भन्ने म बुझ्छु होइन। अनि बाइबल पढ्दाखेरि चाहिँ कुनै कुनै पद पढ्दाखेरि मलाई आँसु आउँछ हेरी, म अनि परमेश्वरलाई धन्यवाद भन्छु, किनभनेदेखि बाइबलमा यस्तो जीवन दिनुभएको रहेछ हाम्रो लागि र हामीले चाहिँ यो साँचो परमेश्वरलाई भुलेर अन्त अन्त हामी दौडिरहेको रहेछौँ भन्ने लाग्छ मलाई है। अनि म यहाँ कोही कोहीलाई यसो ट्याक्सहरू पनि छ मेरो यहाँ, यी ट्याक्सहरू पनि राखेको छु, ट्याक्सहरू नि ल हजुर पढ्नुहोस् भन्छु।
अब भनेपछि व्यवसायमा लागेका मानिसहरूलाई यो बाइबलले परमेश्वरको डर, इमान्दारिता, पारदर्शिताले काम गर्छ गर्दैन व्यवसायमा?
सबै कुरोमा बाइबलले काम गर्छ। किनभने अब पहिला पहिला हाम्रो यहाँ त कुनै अब बाहिर देशमा त के अरे संविधानै बाइबलद्वारै बनिएको छ भन्छन् होइन। यो बाइबलले त सबै कुरो दिएको छ नि। यो पेसा सँगसँगै यो पेसा गर्नको लागि अब प्रार्थना गर्दै अनि त्यहाँबाट यो पेसा छाल्ने हेरी सबै कुरो बाइबलमै छ।
तपाईँ एउटा व्यवसाय गरिरहनु 40 वर्षदेखि नै एउटा यही पेसामा नै हुनुहुन्छ, लामो अनुभव छ तपाईँलाई।
म यही पेसा
प्रभुलाई धन्यवाद हो, तपाईँ जस्तो मान्छे परमेश्वरले ल्याउनु भयो। अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकलाई तपाईँ के भन्नुहुन्छ?
म सबैजना परमेश्वरमा चाहिँ अगाडि बढुन्, सबैजनाले चाहिँ सुख शान्ति समृद्धि पाउन्। अनि सबैजना प्रभुको जनहरूलाई धन्यवाद भन्छु, किनभने उहाँहरूले पनि निरन्तर हाम्रो देशको लागि, हाम्रो मिडियाको लागि चाहिँ प्रार्थना गरिरहनु भएको छ र उहाँहरूलाई अझ उत्साह उमङ्ग मिलोस्, उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी प्रभुको जनहरू दायाँ बायाँ लाग्नबाट परमेश्वरले सबैलाई सुरक्षा दिनुभएको होस्। सबैलाई धन्यवाद।
धन्यवाद छ तपाईँको समय र संवादको लागि।
हस्, धन्यवाद।